नमस्कार, कार्यक्रम हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्ने गर्दछौँ। आउनुहोस्, आजको बसाइमा अब बर्खा महिना सुरु भयो, धुलो, पानी, घाम सबै कुराहरू हाम्रो छालाले फेस गर्नुपर्ने हुन्छ। यो समयमा चाहिँ कस्ता कस्ता समस्याहरू देखा पर्छन्, कसरी बस्ने, यही बेला चाहिँ धेरै महिलाहरूको अनुहारमा डन्डीफोर चाया बढिरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले कसरी मिनिमाइज गर्ने भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभएकोमा।
अहिले अब मौसम ठ्याक्कै चेन्ज भएको छ होइन, अब हामी बर्खाको समयमा प्रवेश गरिरहेका छौँ।
हजुर
त्यो समयमा चाहिँ घाम, पानी, धुलो, धुवाँ हामीले सबै कुराहरू फेस गरिरहनु पर्ने हुन्छ।
हजुर हजुर
अनि यो समयमा चाहिँ हाम्रो विशेष गरी यो छालामा चाहिँ कस्ता खालका सङ्क्रामक रोगहरू देखिन्छन्, लाग्छन्?
हजुर हजुर।
कार्यक्रमलाई यसैबाट सुरुवात गरौँ।
हस् हुन्छ। हजुर, यो समय साँच्चै नै अलिकति अप्ठ्यारो छ। एक त अलिकति बेला बेलामा चिसै पनि भइरहेछ, अलिकति बेला बेलामा गर्मी पनि भइरहेछ। त्यो सँगैसँगै अब चैत वैशाख लाग्न थालेपछि चाहिँ अलिकति हावाहरू ज्यादा चल्ने, यसले गर्दाफेरिमा हाम्रो छालामा डेफिनेटली केही कुराहरू चाहिँ असर चाहिँ नै पार्छ। विशेष गरी सङ्क्रमणमा चाहिँ नि अब अलिकति हाम्रो पसिनाहरू आउने, जिउहरू अलिकति गुम्सिँदाफेरिमा इन्फेक्सनहरू बढ्ने सम्भावना चाहिँ एकदम धेरै हुन्छ। त्यसमा अब एकदमै धेरै प्रभाव पार्ने भनेको चाहिँ फङ्गल इन्फेक्सन, जसलाई चाहिँ हामी नेपालीमा ढुसी भन्छौँ। ढुसीले गर्दाफेरिमा छालामा हुने इन्फेक्सनहरू, त्यो चाहिँ अब डाक्टरी भाषामा भन्दाफेरिमा चाहिँ हामीले डिफ्रेन्ट नामहरू दिएका छौँ, जस्तो टिनिया इन्फेक्सनहरू भनेर भन्छौँ। हामीले सामान्य भाषामा बुझ्दाफेरिमा चाहिँ रिङ दाद भनेर बुझ्छौँ। जस्तो यो समस्या चाहिँ एकदमै धेरै कमन अब चाहिँ नि अबको आउने सिजनमा चाहिँ नि देखिन्छ। त्यसमा पनि विशेष गरिकन लुगाहरू धेरै लगाइराख्दा गुम्सिने भागहरू, जस्तो यो गुप्ताङ्गको वरिपरि, त्यो ठाउँमा चाहिँ सबैभन्दा धेरै कमन चाहिँ फङ्गल इन्फेक्सन देखिन्छ अब आउने सिजनमा चाहिँ।
दाँतको कुरा गर्नुभयो यहाँले होइन, कोही चाहिँ जन्मजातै हुने खालको पनि हुन्छन्, कोही चाहिँ पछाडि आउँछन्।
हजुर हजुर
त्यो चाहिँ हामीले कहिलेकाहीँ हाम्रो शरीरमा देखा पनि परेको हुन्छ।
हजुर
त्यो देखिने बित्तिकै हामीले त्यसलाई जचाउनु पर्छ कि होइन, केही समयपछि यो सिजनपछि अटोमेटिकली आफै हराउँछ, के हुन्छ डाक्टर साहब?
हजुर। यस्तो हुन्छ म्याम, यसमा चाहिँ कस्तो हुन्छ भने दाद भनेको जन्मजातै भन्ने हुँदैन। हामीले चाहिँ अरू किसिमका एलर्जी, एक्जेमाहरूलाई पनि दाद भनिराखेका चाहिँ हुन्छौँ। वास्तवमा भन्यो भने त्यो दाद चाहिँ होइन, त्यो चाहिँ एलर्जी अथवा छालाको एक्जेमा भन्ने कन्डिसनहरू हो। तिनीहरू चाहिँ आउने कुनै कुनै सिजनमा अलिकति बढ्ने, फेरि कुनै सिजनमा अलिकति घट्ने, केही आफ्नो शरीरको लागि फेभरेबल कन्डिसन भयो भने इन्भाइरोमेन्टहरू चाहिँ त्यसको लागि वातावरण फेभरेबल भयो भने त्यो बढ्ने, अनि फेरि कुनै बेलामा चाहिँ नि आफै कम हुने, त्यो खालको हुने भनेको चाहिँ नि प्राय एक्जेमाहरू हो। तर दाद भनेको चाहिँ एक किसिमको फङ्गल इन्फेक्सन हो। यो चाहिँ प्राय गरिकन आफै जाने भन्ने कमै हुन्छ, उपचार नगरिकन अलिकति कम हुनलाई गाह्रै हुन्छ। कहिलेकाहीँ चाहिँ आफ्नो इम्युनिटीले यसै पनि कम गर्न भने सक्छ।
जस्तो त्यो कुराहरूलाई हामी नेग्लिजेन्स गऱ्यौँ भने त्यसले पछि स्किनको क्यान्सर या अरू ठुलो खालको जोखिम निम्त्याउँछ कि निम्त्याउँदैन?
हजुर, त्यस्तो त निम्त्याउँदैन। उही आफ्नो दैनिक जीवनमा अब जस्तो चिलाइराख्यो, अप्ठ्यारो भइराख्यो भने हामीले कन्याइरहन्छौँ, त्यसले गर्दा इन्फेक्सनहरू त्यसमा हुनसक्छ। जस्तो गाउँघरमा हामीले भन्छौँ नि नङको विष लाग्छ, धेरै कन्याउन हुँदैन भनेर भन्छौँ। एक्ज्याक्टली त्यो चाहिँ नि अब कस्तो भने हामीले छालामा कन्याइसकेपछि छालाको माथिल्लो लेयर अलिकति ड्यामेज हुन्छ, त्यो भइसकेपछि भनेको इन्फेक्सनहरू हुन सक्ने सम्भावना हुन्छ। त्यस्तै गरी धेरै कन्याउँदै जाँदाखेरिमा छालाहरू मोटो हुँदै जाने, अनि धेरैजनाले भन्नुहुन्छ कि भैँसे दाँत छ मलाई भनेर भन्नुहुन्छ। त्यो चाहिँ कन्याउँदा कन्याउँदा धेरै मोटो भएको छालाको स्थितिलाई चाहिँ त्यो नाम दिइँदो रहेछ हाम्रो सामान्यतया गाउँघरमा। अब यो चिजहरू चाहिँ नि यसरी थोरै कम्प्लिकेटेड चाहिँ हुँदै जान्छ, तर एकदमै क्यान्सरै हुने, भोलि जोखिम, अब जिउलाई एकदमै धेरै जोखिममा त्यस्तो पार्ने भन्ने चाहिँ हुँदैन।
प्राइभेट पार्टको पनि कुरा गरौँ, त्यो पनि स्किन सम्बन्धी अलि धेरै कुराहरू छन्।
हजुर हो,
त्यो हाम्रो प्राइभेट पार्ट वरिपरि कालो हुने अनि सेतो सेतो खालको त्यो पत्र पत्र जस्तो आउने त्यो धेरै महिलाहरूको हुन्छ, त्यो चाहिँ के हो डाक्टर साहब?
हजुर हजुर हजुर, त्यो पनि इन्फेक्सनै हो। त्यो स्पेसल्ली सेतो, अलिकति सेतो पानी जस्तो बग्ने, सेतो लेग्राहरू जस्तो रहने भनेको चाहिँ त्यो पनि ढुसीको इन्फेक्सन हो। त्यसलाई चाहिँ हामी मेडिकल ल्याङ्ग्वेजमा चाहिँ क्यान्डिडियासिस भन्छौँ। त्यो पनि अब अलिकति एउटा त्यो एरिया भनेको अलिकति गुम्सिराख्ने एरिया पर्यो, अलिकति एयर भेन्टिलेसनहरू पास नहुने होइन, त्यस्तो कन्डिसनमा चाहिँ यो चाहिँ बढ्न सक्छ। त्यो एरियाहरूमा चाहिँ यस्तो इन्फेक्सनहरू ज्यादा हुनसक्छ। त्यसमाथि पनि अब महिलाहरूमा पिरियडहरू हुँदाखेरिमा प्याडहरू युज गर्नुपर्दा यस्तो कुराहरूले पनि बढाउँछ। सँगैसँगै अब अलिकति पछि अब यौन सम्पर्कहरूबाट पनि त्यो चिजहरू चाहिँ नि बढ्छ, त्यस्तो प्राइभेट एरियाका ती चिजहरू चाहिँ ज्यादा हुँदै जान्छ।
त्यसको लागि चाहिँ के गर्ने? हामीले सरसफाइ मात्र गरेर हुन्छ कि होइन, औषधि नै लगाउनु पर्ने हुन्छ या औषधि नै खानुपर्ने हुन्छ, के छ त्यसको?
हजुर, यसको चाहिँ अब पहिलो स्टेप भनेको घरमै हामीले गर्न सक्ने चाहिँ सरसफाइ नै हो। सरसफाइमा विशेष गरिकन चाहिँ अलिकति सुतीका भित्री लुगाहरू लगाउने त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दाखेरिमा अलिकति हावाहरू पास हुने र भेन्टिलेसन मेन्टेन हुने, सो that त्यो धेरै गुम्सी नराखोस्। त्यसपछि बेला बेलामा सफा गर्ने पनि हुन्छ, जस्तो घरमै पनि वास गर्ने, अहिले त लिक्विडहरू पाइन्छ होइन, त्यही एरियाको लागि भनेर स्पेसिफिक लिक्विडहरू हुन्छ, त्यो लिक्विडहरूले पनि सफा गर्न सक्छौँ। अनि अर्को भनेको चाहिँ हामीले बाटामा सादा मनतातो पानी तताएर आफ्नो हल्का माथिसम्म डुब्ने गरिकन बसेर अनि त्यसलाई सफा गर्ने, त्यसरी गर्दा पनि केही हदसम्म चाहिँ कम भएर जान्छ। तर अब यति गर्दाखेरिमा सुधार आएन भने चाहिँ डेफिनेटली डक्टरसँग परामर्श लिएर औषधि खाने र लगाउने गर्नुपर्ने हुन्छ।
फेसको अनि कपालतिरको कुरा गरौँ, यो हाम्रो अनुहारमा आउने चाया अनि त्यसपछि हाम्रो टाउकामा आउने पनि चाया हुन्छ होइन, त्यो चाहिँ दुइटै एकै खालको हो या फरक खालको हो डाक्टर साहब?
हजुर, चाया हो। हजुर, नाम चाहिँ एउटै हो, कुरा चाहिँ कम्प्लिटली फरक हो होइन। जस्तो अब अनुहारमा आउने चायालाई चाहिँ हामी चाया पोतो, चाया भन्दा पनि अझ पोतो भन्छौँ खास। मैले त धेरै समयसम्म मलाई चाया भन्ने वर्ड थाहा थिएन, फेसमा आउनेलाई पनि चाया भन्छौँ भनेर। त्यसलाई चाहिँ नि विशेष गरी पोतो भन्छौँ हामीले होइन। यो चाया पोतो भनेको चाहिँ त अब जस्तो कालो खैरो खालको धब्बाहरू अनुहारमा आउने, त्यो पनि विशेष गरिकन चाहिँ नि महिलाहरूमा आउन त पुरुषहरूमा पनि आउँछ, तर विशेष गरी महिलाहरूमा आउने, त्यो पनि हर्मोन एक्टिभ भएको समयमा आउने, जस्तो महिनावारी सुरु भइसकेपछि महिनावारी बन्द नहुन्जेलसम्म प्राय आउने भनेको चाहिँ यो टाइममा हो। त्यसकारणले यसमा चाहिँ नि हर्मोनकै एकदम ठुलो रोल हुन्छ, एकदम धेरै रोल चाहिँ हर्मोनको हुन्छ। महिला सम्बन्धी हर्मोनहरू जस्तो इस्ट्रोजन, प्रोजेस्ट्रोन भन्ने हर्मोनको एकदम धेरै ठुलो बाहुल्यता हुन्छ यो गराउनमा। सँगैसँगै अन्य हर्मोनहरू जस्तो थाइरोइड हर्मोनको पनि एकदम ठुलो रोल हुन्छ यसमा। जसको थाइरोइड गडबड छ उहाँहरूको पनि चायापोतो चाहिँ नि धेरै आउने र जिद्दी भइरहने, नजाने, सजिलै नजाने त्यस्तो खालको चाहिँ पाइन्छ। भने हजुरको अब कपालमा आउने भनेको चाहिँ अलिक फरक भयो। यो चाहिँ विशेष गरी कपालमा आउने चाया भनेको चाहिँ चिल्लो छालाहरूमा ज्यादा आउँछ, जसको चाहिँ नि टाउको छाला अलिकति चिल्लो खालको हुन्छ, भुइँ चाहिँ चिल्लो खालको हुन्छ। त्यसमा चाहिँ अलिकति हाम्रो शरीरमा पहिल्यैदेखि भइराखेको एक किसिमको फङ्गस हुन्छ, म्यालासेजिया भन्ने फङ्गस हुन्छ। त्यो फङ्गस चाहिँ नि त्यसमा त्यो चिल्लो पाएपछि मौलाउँछ। त्यो भइसकेपछि चाहिँ हाम्रो छालाको सतहलाई त्यसले थोरै हल्का इम्ब्यालेन्स, ड्यामेज जस्तो गराइदिन्छ। अनि चाहिँ नि हाम्रो छाला पत्र पत्र भएर चायाको रूपमा निस्किन्छ। कहिलेकाहीँ चाहिँ नि त्यस्तो चाया आउने व्यक्तिको कपालको फेद फेद पनि पाक्ने, मसिनो बिबिराहरू जस्तो आउने पनि हुन्छ, अलि ज्यादा हुँदै गयो भने। त्यो पनि एक किसिमको त्यो फङ्गसले हाम्रो कपालको वरिपरि चाहिँ नि ड्यामेज गरेर एक किसिमको त्यसले हल्का सङ्क्रमण जस्तो गराएको हो। यसरी चाहिँ कारणहरू चाहिँ नि फरक फरक छन्।
नेपालको सन्दर्भमा चाहिँ भन्नुपर्दा यो स्किनहरूमा पोतो एलर्जी मात्रै छन् कि पोतो बढी छ कि अरू अब यो डन्डीफोर आउने बढी छ कि के कुरा चाहिँ अलिक बढी देखिएको छ, त्यसको बारेमा जानकारी गराउनु।
हजुर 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 हजुर, यसमा चाहिँ मैले एक नम्बरमा भन्नुपर्दा चाहिँ पोतो नै हो। किनभने हाम्रो छाला चाहिँ पोतो आउने खालको छाला हो। हामीले विश्वभरिको मान्छेहरूको छाला हेऱ्यौँ भनेदेखि हाम्रो भेगको नेपालीहरूको चाहिँ छाला चाहिँ पोतो आउने खालको हो, किनकि हाम्रो छाला प्राइमरीली गहुँ गोरो रङको हुन्छ। गहुँ गोरो रङको छालामा चाहिँ चाया पोतो आउने चाहिँ एकदम धेरै सम्भावना हुन्छ। किनभने गहुँ गोरो रङको छालामा चाहिँ घामको किरण परेपछि छालामा रङ बनाउने मेलानिन भन्ने एउटा पिगमेन्ट हुन्छ। त्यो पिगमेन्ट चाहिँ हामीहरूको छालामा चाहिँ छिटो एक्टिभेट हुन्छ। त्यो भएपछि अनि त्यसले चाहिँ धेरै पिगमेन्टहरू बनाउन थाल्छ। त्यस कारणले गर्दा हाम्रो छालामा सबैभन्दा धेरै पोतो आउने सम्भावना हुन्छ। त्यही कुरा हामीले जस्तो वेस्टर्न वर्ल्डका जस्तो युरोप, तिरका अथवा अमेरिकातिरका छाला हेऱ्यौँ भने चाहिँ उनीहरूको धेरै सेतो छाला हुन्छ, त्यसमा चाहिँ नि घाम पर्ने बित्तिकै त्यो पोल्ने हुन्छ कि बर्न हुने, पोलेर रातो हुने त्यो हुन्छ। हाम्रोमा चाहिँ घाम पर्ने बित्तिकै कालो हुने, ट्यानिङ ज्यादा हुने र पिगमेन्टेसन ज्यादा हुने, हाम्रो छालाको प्रकारले गर्दाखेरिमा नै त्यस्तो भएको हो। उनीहरूको छाला चाहिँ नि साइन्टिफिक ल्याङ्ग्वेजमा चाहिँ 1 नम्बर र 2 नम्बर क्याटेगोरीमा राखेको छ भने हाम्रो छाला चाहिँ 4 नम्बर 5 नम्बर क्याटेगोरीमा आउने कुरा हो। यो चाहिँ हाम्रो फिट्जप्याट्रिक स्किन टाइप भनेर एउटा डाक्टरी ल्याङ्ग्वेजमा चाहिँ त्यो कारणले गर्दा हाम्रो छालामा चायापोतो चाहिँ एकदम धेरै देखिन्छ।
यो चायापोतो आइसकेपछि जान चाहिँ किन गाह्रो हुने, त्यो चाहिँ किन हुन्छ? धेरैले भन्छन् कि उपचार नै गरिरहेछ, औषधि नै खाइरहेछ, मैले डक्टरले भने अनुसारको कुराहरू पनि लगाइरहेको हुन्छु तर पनि जाँदैन भन्ने धेरैको गुनासो हुन्छ।
हजुर हजुर गराएको छु। हजुर, एउटा त अब हाम्रो छाला नै चायापोतो आउने टाइपको भयो, हामीले धेरै केही गर्न सकेनौँ। हाम्रो भनौँ न एउटा वंशजको हिसाबले, वंशानुगत हिसाबले नै हाम्रो छाला चायापोतो आउने खालको भयो। अर्को भनेको चायापोतो चाहिँ घामले गर्दा मात्रै आउने चाहिँ होइन, होइन? जस्तो हामीले चाहिँ नि डक्टरले कति घाममा जोगिनु, 3-3 घन्टामा सनस्क्रिन लगाउनु, लाइटमा पनि धेरै नबस्नु, लाइटमा बस्दा भने सनस्क्रिन लगाउनु भनेर हामीले भन्छौँ। त्यो चाहिँ हामीले किन भनेको हो भने हामीले चेन्ज गर्न सक्ने भने त्यही मात्रै कुरा हो। हाम्रो भित्र जुन हर्मोन र हर्मोन रिलेटेड कुराले गर्दा त्यो आइरहेको हुन्छ, त्यो कुरालाई हामीले मेजर चेन्ज गर्न सक्दैनौँ, होइन? जस्तो हाम्रो जिनेटिक, हाम्रो जिनमै छ, हाम्रो वंशमै छ, हाम्रो बुवा आमा सानीमा फुपू मतलब यस्तो खालको हाँगा बिगामा चाहिँ नि चायापोतो छ भने त्यो चायापोतोले हामी बाहिर कुरा जति नै ध्यान दिइराखे पनि त्यसले सताउन सक्ने सम्भावना एकदम धेरै हुन्छ। र यो भित्री कुराको रोल भनेको लगभग चायापोतोमा 60-70% नै हुन्छ। हामीले घामबाट बाहिर अलिकति जोगिएर अलिकति स्किन केयर गर्ने भनेको त्यो बाहिरको 40% 30% जतिलाई केयर गर्नको लागि हो, तर हाम्रो इन्टर्नल कुरालाई हामीले चेन्ज गर्न सक्दैनौँ, एउटा कुरा त्यो। त्यो सँगैसँगै अब हाम्रो त कस्तो छ भने उसले त्यो लगान, त्यो लगायो भने ठिक हुन्छ भने त्यो पनि दलेको छ, अर्कोले त्यो लगान भनेको छ त्यो पनि दलेको छ। स्किनलाई ओभरलोड, धेरै कुरा लगाएपछि त बिना कन्सल्टेसन महिनौसम्म वर्षौँसम्म कुनै कुरा लगाइसकेपछि त हजुरको हाम्रो स्किनलाई त ओभरलोड हुन्छ, त्यो भएपछि स्किन ड्यामेज हुन्छ, स्किन ड्यामेज भएपछि झन् चायापोतो बढ्ने सम्भावना भयो। त्यस कारणले हामी यसरी इन्फ्लुएन्समा लागेर केयरहरू यो ज्यादा कस्मेटिक प्रडक्टहरू, अनि हामी त गोरी हुनलाई भनेपछि जे पनि लगाइहाल्छौँ, हाम्रो मार्केटमा जे नि आइदिइहाल्छ, फेरि महिना महिनामा दुई दुई महिनामा हजुरको चाहिँ नाम चेन्ज भई भई भित्र एउटै चिज हुन्छ, प्याकेज चाहिँ बाहिर चेन्ज गरी गरी, अनि हाम्रो अहिले त झन् सोसियल मिडियामा भाइरल भनेको छ, अनि त्यही हामी आज भाइरल भयो भोलि किन्न कुदिहाल्छौँ, कन्सल्टेसन केही गर्नु छैन। त्यो भएपछि चाहिँ हामीले आफ्नो स्किनलाई अझै ड्यामेज गरिरहेछौँ, अनि हाम्रो चायापोतो घट्ला भन्दा बढ्ने नै धेरै हुन्छ। अर्को कुरा भनेको चाहिँ नि हाम्रो पार्टमा चाहिँ जस्तो कन्ट्रासेप्टिभ पिल्सहरू, यो गर्भनिरोधक चक्कीहरू, इन्जेक्सनहरू अहिले पनि महिलाहरूले धेरै युज गर्नुहुन्छ, एकदमै कमन छ यो पनि। यो पनि डाइरेक्ट हर्मोन हो, यो हर्मोनहरूले पनि हाम्रो चायापोतो चाहिँ डाइरेक्ट बढाउनमा एकदमै ठुलो भूमिका निर्वाह गर्दछ। यी सबै फ्याक्टरहरूले गर्दाखेरिमा अब सँगैसँगै अब हामी चाहिँ आफ्नो स्किनलाई केयर त गर्छौँ तर कसरी गरिरहेछौँ नै थाहा छैन कि, अलिक केयर गरे पनि साइन्टिफिक ढङ्गले केयर गर्न नपुग्या हो कि, त्यो सबै कुराहरूले गर्दाखेरिमा चाहिँ अनि हाम्रो चायापोतो चाहिँ झनै जिद्दी हुँदै जाने, ठिक पार्न झनै गाह्रो हुने, त्यस्तो चाहिँ हुँदै जान्छ।
यसमा हाम्रो स्किन सम्बन्धी समस्या हुनुमा चाहिँ हाम्रो खानाको रोलको चाहिँ कस्तो खालको भूमिका रहन्छ, कतिको चाहिँ खानाबाट पनि समस्या होइन बढ्ने हुन्छ डाक्टर साहब?
हजुर, बल्झिने अथवा निम्तिने हजुर हुन्छ। यसमा चाहिँ हजुरको समस्या हेरिकन खानाको ठुलै रोल हुन्छ। जस्तो चाया पोतोमा चाहिँ ठ्याक्कै खानाकै रोल भनेर चाहिँ भन्न सकिँदैन, तर डेफिनेटली हेल्दी खाना त सबै चिजको लागि चाहिने हो। अब हाम्रो स्किन अलिकति हेल्दी देखिनको लागि चाहिँ हाम्रो शरीर पनि हेल्दी हुन जरुरी छ, होइन? त्यो पार्टको लागि इन्डाइरेक्टली हेर्दाखेरिमा खानेकुराको पनि रोल हुन्छ, तर चायापोतोकै लागि खानेकुरा एकदमै महत्त्वपूर्ण भन्ने चाहिँ छैन। अब जथाभावी खानु भएन, जस्तो स्मोकिङ, ड्रिङ्किङ, यो खालको जङ्क फुडहरू धेरै खाने, यो अलिकति अनहेल्दी डाइटहरू छ भने त्यसले डेफिनेटली अलिकति फरक चाहिँ नि पार्छ, तर खानाकै प्राइमरी रोल चाहिँ हुँदैन। तर जस्तो डन्डीफोरहरू, पिम्पलहरूमा चाहिँ खानाको एकदमै ठुलो रोल हुन्छ।
त्यसमा विशेष गरिकन अब यो रिसर्चले नै प्रुभ गरिसकेको कुराहरू, जसमा चाहिँ नि हाई ग्लाइसेमिक इन्डेक्स डाइट भनेर हामी चिन्छौँ, जसमा चाहिँ सुगर ज्यादा भएको खानेकुराहरू, चिनीको मात्रा ज्यादा भएको खानेकुराहरू अथवा यस्तो खानेकुराहरू जुन खाने बित्तिकै हाम्रो शरीरमा चिनीको लेभल वात्त माथि बढ्छ, त्यसलाई चाहिँ हाई ग्लाइसेमिक इन्डेक्स डाइट भन्छौँ। यस्तो खानेकुराहरूले चाहिँ नि पिम्पलहरू, डन्डीफोरहरू चाहिँ बढाउँछ। जस्तो यसमा के के पर्यो त भन्दा अब गुलियो खानेकुराहरू सबै पर्यो, चक्लेटहरू पर्यो, चक्लेट क्यान्डीहरू, मैदाबाट बनेको खानेकुराहरू। अब हाम्रो खाने प्याटर्न पनि त्यही छ, हाम्रो हेल्दी खानेकुरा केही छैन। घरमै पनि हामी प्याकेटका चिजहरू नभइकन हामी सायदै कसैको घर चल्छ। त्यसमाथि हामी बाहिर निस्केपछि त्यही मोमो खान्छौँ, त्यही चाउमिन खान्छौँ होइन। अनि सबै त मैदाबाट बनेका कुराहरू धेरै भएपछि भनेको हाम्रो स्किनलाई चाहिँ डेफिनेटली त्यसले असर चाहिँ पार्छ। सँगैसँगै अब कम पानी पिउने ह्याबिटहरू हुन्छ नि, पानीहरू मजाले नपिउँदा पनि हाम्रो स्किन अलिकति हेल्दी हुँदैन, ड्राई डिहाइड्रेटेड हुन्छ, यसले पनि समस्याहरू निम्त्याउँछ। यसरी डाइटले चाहिँ ठुलै भूमिका खानेकुराले चाहिँ निर्वाह गर्दछ।
जस्तो यहाँले डन्डीफोरको कुरा गर्नुभयो होइन, पहिला चाहिँ के भन्थ्यो भने त्यो एउटा ठ्याक्कै टिनेजको टाइममा, त्यो टाइममा चाहिँ आउँथ्यो त्यो डन्डीफोरहरू आउँथ्यो, मान्छेले अर्कै हिसाबले लिन्थे, उमेर भनिन्थ्यो।
हो, हजुर, हो हो, उमेर हेर्न आएको भनेर।
तर अहिले चाहिँ अलिकति त्योभन्दा अलि माथिको एजलाई होइन, अब अलिकति 40 कटेकाहरूलाई पनि आइरहेको हुन्छ।
हजुर हजुर
खासमा डन्डीफोर चाहिँ किन आउँछ र कस्तो खालको स्किनमा चाहिँ अलिक बढी आउँछ डाक्टर साहब, त्यसको बारेमा नि बताइदिनु।
हजुर हजुर। यसमा पनि विशेष गरी डन्डीफोर आउने चाहिँ चिल्लो छाला हुने व्यक्तिमा हो। अब जस्तो ठ्याक्क बच्चाहरू टिनेज लाग्ने बेलामा चाहिँ हाम्रो हर्मोनल एक्टिभिटी स्टार्ट हुन्छ, त्यसले गर्दाफेरिमा हाम्रो छालामा तेल बनाउने ग्रन्थीहरूलाई चाहिँ एक्टिभेट गरिदिन्छ। त्यो हुने बित्तिकै पिम्पलहरू, डन्डीफोरहरू देखिन थाल्छ। त्यो सँगैसँगै हजुरको पछि अब अहिले हजुरले सोध्नु भएको जस्तै आफ्टर 30 पनि डन्डीफोरहरू आउने, फर the first time पनि 30 पछि डन्डीफोरहरू आउने, त्यसलाई चाहिँ नि हामीले एउटा स्पेसिफिक नाम दिएको छ हाम्रो साइन्सले चाहिँ, अडल्ट अनसेट भन्छ कि वयस्क अवस्थामा आउने डन्डीफोर भनेर भन्छ। अब यो सबै कुराहरूमा नि फेरि हर्मोनको रोल चाहिँ एकदम ज्यादा हुन्छ। यदि हाम्रो शरीरमा चाहिँ नि जस्तो महिलाको शरीरमा पनि पुरुषमा हुने हर्मोन हुन्छ, पुरुषको शरीरमा पनि महिलामा हुने हर्मोन हुन्छ। यो चाहिँ नि डन्डीफोरहरूमा चाहिँ पुरुषमा हुने प्राइमरीली मेनली पुरुषमा हुने हर्मोनको मात्रा चाहिँ ज्यादा छ र एक्टिभ छ भने डन्डीफोर आउने हो। त्यो चाहिँ नि जस्तो फिमेल महिलाको शरीरमा पनि त्यो ज्यादा एक्टिभ भइदियो भनेदेखि चाहिँ त्यसले चाहिँ नि डन्डीफोरहरू गराउँछ। अब अहिलेको समयमा हजुरले भन्नुभएको पहिलाको समयमा हामीले सायद त्यो अलिक कमै देख्थ्यौँ जस्तो लाग्छ, अहिलेको समयमा यो बढिरहेको छ। यो चाहिँ नि यसको कारण चाहिँ के हो त भन्दा अहिले चाहिँ खानेकुरा, फेरि खानेकुराको असर, त्यसमाथि हर्मोनल इस्युजहरू, हाम्रो खानेकुरासँग जोडिएको चाहिँ एउटा PCOS भन्ने कन्डिसन हुन्छ, पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम अथवा पोलिसिस्टिक ओभेरियन डिजिज भन्ने हुन्छ कि यो भनेको चाहिँ नि महिलामा हर्मोनको गडबडी, त्यो कुराले गर्दाफेरिमा चाहिँ आफ्टर 30 पनि डन्डीफोरहरू चाहिँ एकदम धेरै देखिन थालेको छ। यो सबै कुरा फेरि हाम्रो अहिलेको लाइफस्टाइल र खानेकुराले एकदम धेरै फरक पारेको छ। कस्तो भइदियो भने हामी खाने जङ्क फुड खाने होइन, वेट मजाले गेन भयो, बाहिर काम छैन। पहिला पो हाम्रो बाउबाजेहरूको पालामा ओह्रो र दोहोरो गाउँ बेसी गर्नु पर्थ्यो, त्यो हुँदाफेरिमा त अलि खाएको कुराहरू पनि एक त पच्थ्यो, मेटाबोलाइज हुन्थ्यो, खानेकुरा हाम्रो हेल्दी हुन्थ्यो त्यति बेला। अब अहिले सबै जङ्क फुडमा कन्भर्ट भयो। यो सबै लाइफस्टाइल र डाइट प्याटर्नले गर्दाफेरिमा चाहिँ यसरी चाहिँ अहिले वात्त आफ्टर 30देखि नै 30 वर्ष पछाडिदेखि नै डन्डीफोरहरू, त्यो पनि त्यो खालको डन्डीफोर चाहिँ कस्तो हुन्छ भने हजुरको ठुलो ठुलो गाँठा टाइपको, स्पेसल्ली यो जलाइन एरिया होइन, यो चिउँडोको वरिपरि एकदमै धेरै मात्रामा आउने ठुल्ठुला गाँठा अनि खतहरू छोड्ने त्यस्तो खालको डन्डीफोर चाहिँ बढ्दै गएको छ। यसरी चाहिँ यसमा फेरि हाम्रो लाइफस्टाइल र डाइटको एकदमै ठुलो भूमिका छ।
कहिलेकाहीँ चाहिँ त्यो पिरियड पछाडि या पिरियड अगाडि पनि त्यस्तै खालको ठुल्ठुलो डन्डीफोरहरू आइरहेको हुन्छ होइन, त्यस्तै जहाँ अलि बढी दुख्ने, जहाँ अलि बढी अप्ठ्यारो हुने ठाउँहरूतिर चाहिँ त्यो चाहिँ किन आउँछ?
हजुर हजुर हजुर, हो हो, हजुर हजुर, त्यो पनि हर्मोन नै हो, किनकि पिरियडको ठिकै अगाडि हाम्रो हर्मोनहरू अलिकति म्याक्सिमम हाइटमा पुगेको हुन्छ, शरीरले ज्यादा निकालेको हुन्छ, त्यसले गर्दाफेरिमा हर्मोनले चाहिँ नि डाइरेक्ट हाम्रो तेलको ग्रन्थीहरू एक्टिभेट गरेर अनि यो सबै प्रोसेसलाई चाहिँ एक्स्ट्रा बनाइदिन्छ, ज्यादा बनाइदिन्छ।
महिनावारी हुने समयमा त्यो बडीको त्यो त्यो एरिया भनौँ न, कम्मरको एरिया होइन, अलिकति हाम्रो खुट्टातिरको पाटोहरूमा चाहिँ त्यो निलो निलो दाग आउने त्यस्तो हुन्छ, त्यो चाहिँ के हो डाक्टर साहब?
हजुर हजुर, होइन,
त्यही टाइममा देखिने अनि अलिक पछि भएपछि त्यो कम हुँदै जाने त्यस्तो खालको पनि धेरैजनाको देखाएको छु मैले।
हजुर हजुर हजुर, त्यो चाहिँ त खासै महिनावारीसँग ठ्याक्कै रिलेटेड चाहिँ छैन।
त्यो चाहिँ कस्तो खालको समस्या हो?
त्यो हाम्रो गाउँघरमा चाहिँ निलो निलो आएपछि बक्सीले टोकेको भन्ने खालको त्यो खालको भन्न खोज्नुभयो होला होइन?
त्यो त्यस्तै टाइपका दागहरू देखिने अनि फेरि पछि आफै त्यो हराउँदै जाने पनि हुन्छ।
हजुर हजुर हजुर, यो चाहिँ कस्तो हो भने सामान्यतया देखिराखिने कुरा हो, धेरै ठुलो कुरा होइन। कहिले कता कहिले कता हल्का फुल्का निलोहरू देखिने, त्यो पनि अलिक गोरो छालाहरूमा ज्यादा देखिन्छ कि। यसको चाहिँ ठ्याक्कै महिनावारी र हर्मोनहरूसँग डाइरेक्ट रिलेसन चाहिँ छैन, कहिले कता कहिले कता कुनै हिसाबले आउन सक्छ, अदरवाइज महिनावारीसँगै रिलेटेड चाहिँ छैन।
त्यो आउँदा चाहिँ खासै डराउनु पर्ने।
खासै डराउनु चाहिँ परेन, तर अब एकदम धेरै आइ नै राख्यो कन्टिन्यू भने चाहिँ फेरि एकचोटि ब्लड टेस्टहरू गर्नुपर्ने हुन्छ। किन भन्दाफेरिमा हजुरको जस्तो हाम्रो शरीरमा रगत जम्ने क्यापासिटीहरू कम भयो भने यस्ता निला धब्बाहरू देखिन्छन्। एकदमै धेरै लामो समयसम्म देखिराख्यो, एउटा पछि अर्को आइराख्ने अनि छुँदाफेरिमा दुख्ने जस्तो भयो भने चाहिँ हामीले डक्टर कन्सल्टेसन गर्नुपर्छ यसको लागि, नत्र सामान्यतया अलिअलि आउने आफै हराउने हुँदा डराउनु पर्दैन।
सो अघि हामीले हर्मोनको धेरै कुरा गऱ्यौँ, हर्मोनको रोल नै हाम्रो स्किनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्यो।
हजुर हजुर, महत्त्वपूर्ण छ।
तर हर्मोन यसलाई चाहिँ हामीले कसरी यसलाई कन्ट्रोलमा राख्ने, कसरी थाहा पाउने हर्मोन चाहिँ गडबड छ भनेर यसको बारेमा बताइदिनु।
हजुर हजुर हजुर, आफ्नो वेटहरू एकदम ज्यादा गेन हुँदै गइराखेको छ, पिम्पलहरू आइराखेको छ, शरीरमा अनावश्यक रौँहरू पलाइराखेको छ होइन, अनि यस्तो खालको अथवा महिनावारी पनि गडबडी भइराखेको छ भने चाहिँ एउटा क्लियर हामीले बुझ्न सक्छौँ कि हर्मोन डेफिनेटली गडबड छ। यो मध्येका कुनै पनि एउटा फिचर्स आफूलाई हुनसक्छ, सबै कुरा हुनुपर्छ भन्ने पनि छैन। ज्यादा नै गडबडी छ भने यी प्राय प्राय सबै कुराहरू देखिन्छन्, हल्का फुल्का मात्रै गडबडी छ भने कुनै एउटा मात्रै सिम्टम पनि आउन सक्छ, त्यसबाट पनि हामीले गेस गर्न सक्छौँ र यस्तो भएको खण्डमा चाहिँ एकचोटि डक्टर परामर्श लिँदा राम्रो हुन्छ। त्यस्तै गरिकन अब कहिलेकाहीँ चाहिँ धेरै चायापोतोहरू आइरहेको छ भने थाइरोइड साइरोइड गडबडी भए नि हुनसक्छ। त्यस्तो आफूलाई अलिकति अब थाइरोइडहरूमा चाहिँ सधैँ सिम्टम देखिन्छ भन्ने पनि छैन होइन, त्यही भएर अलिकति चायापोतो ज्यादा भइराख्यो भने पनि एकचोटि डक्टर परामर्श लिएर अथवा थाइरोइड साइरोइड चेकअप गर्दाखेरिमा राम्रो हुन्छ। अब हर्मोनलाई ब्यालेन्समा राख्न भनेको चाहिँ हामीले, मैले अगाडि भने नि हजुरलाई, हामीले खानपानमा ध्यान दिनु पर्यो अनि हाम्रो फिजिकल एक्सर्साइजहरू के त्यो एकदमै महत्त्वपूर्ण छ। खानेकुराहरू हेल्दी खानेकुराहरू खाने, जङ्क फुडहरू जति सक्यो अभोइड गर्ने, अलिकति एक्सर्साइजहरूमा ध्यान दिने, यो कुराहरू गऱ्यौँ भनेदेखि हाम्रो अलिकति हर्मोन ब्यालेन्समा आउने भयो। अर्को भनेको अगाडि मैले भनेको जुन हामीले चाहिँ गर्भनिरोधक चक्कीहरू, इन्जेक्सनहरू जुन युज गर्छौँ नि, त्यो पनि हामीले सकेसम्म त्यसलाई मिनिमाइज गर्न सक्यौँ र त्यसको सट्टा अन्य तरिकाले चाहिँ समाधान गर्न सकियो भने, जस्तो फ्यामिली कम्प्लिट भइसकेकोहरूले चाहिँ नि स्थायी रूपमा नै सर्जरीहरू गरेर गर्न सक्नुभयो भने, त्यस्तो भयो भने चाहिँ नि हामी धेरै हदसम्म हर्मोनको असरबाट चाहिँ नि बच्न सक्छौँ।
कहिलेकाहीँ चाहिँ के हुन्छ भने कोहीको चाहिँ फेसमा त्यो मेलाजमा पनि आइदिरहेको हुन्छ होइन, एक्नी पनि आइदिरहेको हुन्छ होइन, अनि सन ट्यान त्यत्तिकै भइरहेको हुन्छ।
हजुर, हो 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 हो
त्यस्तो स्किनलाई चाहिँ कसरी केयर गर्ने?
हो। अब यो यस्तो स्किनहरू अलिकति गाह्रो पनि गाह्रै हुन्छ। अनि अब यसलाई चाहिँ यस्तो हुँदाखेरिमा चाहिँ हामीले प्राय दुइटैलाई सँगै सँगै नै उपचार गर्न प्रयास गर्ने हो। त त्यसमा पनि पहिला चाहिँ नि अब जस्तो डन्डीफोरहरूलाई चाहिँ अलिक छिटो निको पार्न सकिन्छ के, यो पोतो भन्दा पनि डन्डीफोर चाहिँ अलि छिटो चाहिँ रेस्पोन्स गर्ने, त्यसको लागि औषधिहरू पनि अलिकति राम्रो पनि छन् र हर्मोनलाई अलिकति हामीले कन्ट्रोलमा ल्यायौँ, दुई चार कुराहरूलाई केयर गऱ्यौँ भने चाहिँ डन्डीफोर चाहिँ अलिक छिटै बरु कन्ट्रोल हुन्छ। त्यो भएपछि पहिला डन्डीफोरलाई अलिकति छिटो कन्ट्रोलमा ल्याएपछि अनि चाहिँ त्यसपछि चायापोतोहरूलाई चाहिँ नि बिस्तारै समय लगाएर उपचार गर्नुपर्ने हुन्छ। अब एकदम छिटो चाहिँ हुँदैन यसको उपचार भनेको हजुरको हामीले कम्तीमा पनि 6 महिना 1 वर्षसम्म चाहिँ प्लान गरेर स्टेप बाई स्टेप गर्दै जानुपर्ने हुन्छ। सँगैसँगै खानेकुराहरू, आफ्नो लाइफस्टाइल, यो सबै कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ।
अहिले के छ भने त्यो मेडिकल मास्कहरू हुन्छ नि, त्यसको युजले पनि मेलाजमा चाहिँ बढाएको भनिन्छ।
हो
अब हामीले त्यो युज गर्ने कि नगर्ने या अब के अरू कपडाको मास्क युज गर्दा चाहिँ हुन्छ कि हुँदैन डाक्टर साहब, त्यसको बारेमा बताइदिनु।
हजुर हजुर, हो हो हो, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो हजुरले भन्नुभएको। जस्तो धेरैजनामा मैले चाहिँ एज अ डक्टर प्र्याक्टिसमा पनि के भेटेँ भने, डाक्टर साहब मेरो पोतो आयो, कहिलेदेखि आयो त भन्दा कोभिड पछि आयो, सबैको कोभिड पछि आयो, म्याक्सिममको चाहिँ कोभिड पछाडि चाहिँ नि चायापोतो बढ्यो भन्नुभयो कि। त्यसको चाहिँ नि रिजन अब हामी यसो एनालाइसिस गर्दा चाहिँ के पाइयो त भन्दाखेरिमा चाहिँ हजुरको जुन हामीले N95 mask अनि अर्को जुन मेडिकल मास्कहरू लगायौँ त्योले एक त गुम्सिने भयो छाला, जति गुम्सियो जति बाफियो डन्डीफोर पनि बढ्ने भयो, चायापोतो पनि बढ्ने भयो। सँगैसँगै त्यसको चाहिँ नि कपडाभित्रपट्टि एकदम खस्रो हुन्छ, हामीले त्यो लगाउँदा पनि टाइट हुने, दुख्ने, पोले जस्तो हुने, बिजाए जस्तो हुने एकदम धेरै हुन्छ। त्यसले चाहिँ नि हाम्रो छालाको सर्फेस चाहिँ सतह चाहिँ ड्यामेज गर्ने भयो। त्यो भएपछि फेरि चायापोतो बढ्ने भयो। त्यस कारणले गर्दा त्यो सँगैसँगै चाहिँ नि अब जस्तो बाफहरू लिँदा पनि जस्तो कोभिडको टाइममा मान्छेले धेरै स्टिम लिनुभयो नि त, कोरोना भएको छ रे भन्दै ज्यादा बाफ लिने, त्यसले गर्दा पनि स्किनहरू ड्यामेज हुने अनि चायापोतो बढ्ने भयो। त्यस कारणले गर्दा सकेसम्म हामीले चाहिँ मास्कहरू लगाउँदा चाहिँ एकदम सफ्ट खालको सुतीको मास्क लगाउनु भन्छौँ, सो that डन्डीफोरहरू पनि धेरै बढ्न नपाओस्, त्यसले गुम्सिन दिँदैन। जस्तो अर्को मेडिकल मास्कले चाहिँ जसरी गुम्स्याउँछ त्यसले चाहिँ नि हाम्रो भेन्टिलेसनहरू मेन्टेन गर्न हेल्प गर्छ, जसले गर्दाखेरिमा डन्डीफोर पनि धेरै बढ्न पाउँदैन, चायापोतोलाई पनि प्रोटेक्सन पनि हुन्छ, स्किनलाई ड्यामेज पनि गर्दैन।
अब यो समयमा चाहिँ होइन, अब सकेसम्म त सबैले आफ्नो स्किनको केयर गरे हुन्छन् होइन, फेसको मात्र नभइकन बडीको पनि स्किनहरूको केयर गरे हुन्छ।
हजुर हजुर
विशेष गरी के गर्यो भने चाहिँ हामीले अझ आफ्नो स्किनलाई हेल्दी राख्न सक्छौँ, प्रोटेक्ट गर्न सक्छौँ?
हजुर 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 हो, यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो होइन। यसमा चाहिँ नि एक नम्बर कुरा मैले भन्नुपर्दा चाहिँ लाइफ स्टाइलै भन्छु। जस्तो हामी ज्यादा स्ट्रेसमा छौँ, खानेकुराहरू पनि जथाभावी छ, जङ्क फुडहरू ज्यादा छ, खानेकुराको एउटा न्युट्रिसनल लेभलहरू पनि मेन्टेन भएको छैन भने स्किन डाइरेक्टली ड्यामेज देखिन्छ। किनभने हाम्रो छाला भनेको चाहिँ हाम्रो भित्री स्वास्थ्यको प्रतिबिम्ब हो भन्छौँ क्या हामीले। भित्र कुनै गडबडी भयो भने हाम्रो छालामा देखिहाल्छ त्यो कुरा। त्यो कारणले गर्दा हाम्रो इन्टर्नल हेल्थ, भित्री स्वास्थ्य चाहिँ राम्रो हुनु पर्यो। यसको लागि यो सबै कुराहरू खानेकुरादेखि लिएर निन्द्रा पुग्नेदेखि लिएर एउटा स्ट्रेस भनौँ न, एउटा कम स्ट्रेस जस्तो त्यो कुराहरूले सबै कुराले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। त्यस कारणले गर्दा खानेकुराहरू राम्रो, अलिकति व्यायाम कसरतहरू होइन, अनि अब अहिले त स्ट्रेस कम गराउनको लागि नि विभिन्न योगाहरूदेखि लिएर अनेक कुराहरू छन् होइन, त्यो कुराहरूमा हामी इन्भल्भ हुन सक्यौँ, एक नम्बर कुरा। त्यस पछाडि स्किनमै गरिने बाहिरी केयरमा चाहिँ सँगैसँगै खानेकुरामा चाहिँ पानीको पनि ठुलो रोल हुन्छ। जस्तो हामी जति हाइड्रेटेड हुन्छौँ हाम्रो स्किन पनि त्यति ग्लो आउँछ, हाम्रो शरीर डिहाइड्रेटेड हुन्छ हाम्रो स्किन पनि त्यत्तिकै ग्लो नभएको हुन्छ, ग्लो आउँदैन। त्यो सँगैसँगै चाहिँ नि अब खानेकुरा पछाडि अब हामीले केयर गर्ने, सतहमा गर्ने केयरमा चाहिँ दोस्रो भनेको चाहिँ घामबाट बच्नु नै हो। किनभने घामले पनि धेरै डाइरेक्ट असर पार्छ, जस्तो छिटो बुढो देखिनेदेखि लिएर चायापोतो आउनेदेखि लिएर अन्य किसिमका एलर्जीहरूदेखि लिएर थुप्रो कुरामा सँगैसँगै अब स्किन टोन पनि डार्क बनाउने होइन, कालो देखिने स्किन टोन पनि चेन्ज हुने, यो सबै फेरि घामको दोस्रो इम्पोर्टेन्ट रोल हुन्छ। यसको लागि चाहिँ अब हामीले घाममा जाँदाखेरिमा सनस्क्रिनहरू लगाउने, सकिन्छ भने हजुरको अब अलिकति क्यापहरू, छाताहरू, फिजिकल मोड भन्छौँ हामी, बाहिरी छोप्ने ढाक्ने चिजहरू पनि हामीले चाहिँ नि प्रयोग गर्ने। त्यो सँगैसँगै चाहिँ अब अर्को भनेको चाहिँ सफा राख्न पर्यो, जस्तो फेस वासहरू गर्नु पनि इक्वल्ली जरुरी छ, नुहाउनु इक्वल्ली जरुरी भइहाल्यो होइन। एटलिस्ट दिनभरिको धुवाँ धुलोहरू, पल्युसनहरू अनि छालामा निस्केका चिल्लोहरू सफा गर्नको लागि एटलिस्ट घरमा गएर चाहिँ नि बेलुका एकचोटि आफ्नो स्किन टाइप अनुसारको क्लेन्जरहरू अथवा फेस वासहरू प्रयोग गर्ने। त्यस पछाडि अनि अलिकति हाइड्रेट गर्नलाई मोइस्चराइजरहरू युज गर्ने। यति चाहिँ बेसिकमा पर्छ हाम्रो स्किन केयरमा। लगभग यतिवटा कुरा, सन प्रोटेक्सन, क्लिन्जिङ र चाहिँ नि मोइस्चराइजर भनेको चाहिँ एकदमै बेसिक कुराहरू पर्छ। यति चाहिँ हामीले एटलिस्ट युज चाहिँ गर्नुपर्ने हुन्छ। अब योभन्दा माथिका कुराहरू त धेरै छन् जुन मैले एकैचोटिमा बताउनु पनि गाह्रो छ। यो चाहिँ बेसिक निड भनौँ न यतिलाई चाहिँ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन।
हजुर
अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि र जो यो समस्याहरू जति पनि झेलिरहनु भएको छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर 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 म चाहिँ नि एउटा एकदमै महत्त्वपूर्ण चाहिँ फेरि मैले अगाडि पनि भने एकदमै जोड दिन चाहेको चाहिँ अरूले लगायो, अरूले फाइदा भयो, अरूलाई राम्रो भयो भन्ने लहै लहैमा लागेर र अहिले सोसियल मिडियामा इन्फ्लुएन्स भएर आफ्नो स्किनमा जथाभावी जुनै कुनै कुरा चाहिँ प्रयोग नगर्नु होला भनेर चाहिँ एकदम धेरै जोड दिन चाहन्छु। यसले चाहिँ कस्तो भइरहेछ भने पैसा पनि खर्च, आफ्नो स्किनमा त्यसले के ड्यामेज गर्छ भन्ने कुरा थाहा छैन। हामी क्षणिक फाइदाको लागि चाहिँ लङ टर्म चाहिँ हाम्रो छाला चाहिँ ड्यामेज नहोस् भन्ने कुरामा एकदम धेरै म चाहिँ जोड दिन चाहन्छु। यो सँगैसँगै अर्को हाम्रो एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हाम्रो खानपान र दैनिक जीवनचर्या, लाइफस्टाइल चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यो दुईटा कुरा चाहिँ हामीले आफैले ध्यान दिनु पर्यो। त्योभन्दा बाहिरका अरू कुरालाई चाहिँ एटलिस्ट हजुरहरूले विशेषज्ञ परामर्श लिएर मात्र आफ्नो शरीरमा चाहिँ नि चिजबिजहरू लगाउने, औषधिहरू लगाउने गर्नुहोला भन्न चाहिँ एकदम जोड दिन चाहन्छु। हाम्रो चाहिँ कस्तो छ भने हजुरको फार्मेसीमा पनि औषधि दिइहाल्छ, अनि आफै अब अहिले त झन् यो सोसियल मिडियामा हेऱ्यो, ए मलाई यो भएछ औषधि दिनु न भनेर भन्यो, त्यो हामीले आँखाले जे देखेको हुन्छ त्यो सधैँ सत्य हुँदैन। त्यसकारणले अब हामी भन्नु न एउटा विशेषज्ञ हुनको लागि हामीले डक्टरी क्षेत्रमा चाहिँ नि कम्तीमा पनि 8-10 वर्ष दिएको हुन्छौँ। यत्रो वर्ष पढाइ गरेर त हामीले कति कुरा चिन्न सक्दैनौँ पहिलो भिजिटमै, होइन? भनेपछि एउटा सोसियल मिडियामा हेरेर अथवा साथीहरूको रिकमेन्डेसनमा त सबै कुरा त हामीले सल्भ गर्न सक्दैनौँ। त्यसकारणले हजुरले एकपल्ट विशेषज्ञ परामर्श चाहिँ अवश्य लिनुहोला भनेर चाहिँ म यति कुरा चाहिँ एकदमै जोड दिन चाहन्छु।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई दुई चार शब्द राख्ने मौका दिनुभयो। आशा छ यसबाट हाम्रो दर्शकहरूले चाहिँ केही फाइदा चाहिँ पाउनुहुन्छ भनेर मैले आशा लिएको छु।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।